नमस्ते तथा हार्दिक स्वागत छ मेरो युट्युब च्यानल प्रेम टुके ब्लगमा यहाँहरू सबैलाई। यस च्यानल मार्फत तपाईहरूले नेपाली टेलिसिरियल कान्छीका विभिन्न एपिसोडहरूको समीक्षा तथा रिभ्यू हेर्दै आउनु भएको छ। आजको समीक्षा कस्तो लाग्यो, के सुधार गर्न सकिन्छ, कमेन्ट बक्समा एउटा सानो प्रतिक्रिया अवश्य लेखिदिनुहोला। ल, अब सुरु गरौँ आजको कान्छीको समीक्षा।
हो दर्शकवृन्द, आज हामी चर्चा गर्न लागेका छौँ कान्छी एपिसोड 297 को निकै ठुलो रोमाञ्चक र तनावपूर्ण घटनाहरूको बारेमा। यस एपिसोडमा कथा एकदमै ठुलो मोडमा पुगेको छ। कान्छीले अनन्त एउटा ठुलो षड्यन्त्रको सङ्केत पाएकी छिन्। सागर अचानक हराएका छन् र सलिना र सरको सम्बन्ध पनि झन जटिल बन्दै गएको देखिन्छ। अब प्रश्न उठ्छ, के सागर साँच्चै गुन्डाको फन्दामा परेका हुन् कि उनी आफै कतै लुकेका छन्? आउनुहोस्, आजको एपिसोड विस्तार गरौँ। एपिसोड सुरु हुन्छ एउटा निकै भावनात्मक दृष्टिबाट। कान्छीले आफ्नो मित दाईलाई फोन गर्छिन्। उनी आफ्नो दुखेसो सुनाउँदै भन्छिन्, हामीले विश्वास गरेका मानिसहरूले नै धोका दिए, तर फोनको अर्को तर्फबाट कुनै उत्तर आउँदैन। उनी केवल सुन्दै मात्र बस्छिन्। पछि मात्र खुल्छ, फोन उठाउने व्यक्ति मित दाई होइनन् रहेछ, त्यो त उनकै जेठी सासू पो रहेछिन्। र अन्त्यमा उनले हाँस्दै कान्छीलाई अपमान गर्छिन्। उनी भन्छिन्, मूर्ख आइमै, कोसँग कुरा गर्दैछस् तँ? तैँले मलाई चिन्दिनस् म को हुँ भन्ने? यी घटनाले कान्छीलाई झन् रिस र पीडाले भरिदिन्छ र कान्छीले निर्णय गर्छिन्। यो घटनापछि कान्छीले ठुलो निर्णय लिन्छिन् र उनी भन्छिन्, अब म आफै गएर यो सबैको पर्दाफास गर्नेछु। त्यसपछि कान्छी मित दाईको घरतर्फ जान तयार हुन्छिन् र जाँदा जाँदै उनले सागरलाई फोन गरेर चेतावनी दिन्छिन्। कान्छी स्पष्ट भन्छिन्, यो पैसा ऋण झिकेर नदिनु, यो सबै जाल हो, मित दाईको जेठी सासूले नाटक गरेकी रहेछिन्। यो सुनेपछि सागर निकै अत्तालिन्छन् र उनी हतार हतार सहकारीबाट कतै साइड लाग्छन्। यसै सागरले गुन्डाको चाल भन्ने थाहा पाइसकेपछि उता अर्कोतर्फ षड्यन्त्र गर्ने महिलाले आफ्नो योजना अघि बढाउँछिन् र उनी गुन्डालाई फोन गरेर भन्छिन्, कान्छीले सबै कुरा चाल पाइसकी, जसरी पनि पैसा हात पार्नुपर्छ। त्यसपछि गुन्डाहरू सागरको पछि पछि लाग्छन्। यहाँबाट कथा झन् तनावपूर्ण बन्न थाल्छ दर्शकवृन्द। उता कान्छी पनि घरको काम छाडेर मित दाईको घर खोज्दै जान्छिन्। सासूलाई भन्छिन्, नातिनीलाई राम्रोसँग हेरविचार गर्नु र तपाईँ पनि, म अहिले निकै जरुरी काममा बाहिर जाँदैछु। बाटोमा जाँदा उनलाई आफ्नै दाई र डम्मरीसँग भेट हुन्छ। कान्छीले दाईलाई अनुरोध गर्छिन्, मसँग मित दाईको घरमा जाउँ न दाई, तर दाई मान्दैनन्। साधारण भनाभनपछि कान्छी एक्लै अगाडि बढ्छिन्, किनभने अब दाईलाई जति भन्दा पनि नलागेपछि डम्बरीले पनि सम्झाउँछिन्, गइदिनु नि त बहिनीलाई गाह्रो परेको छ भने मलाई भन्छिन्। तर दाई चाहिँ पटक्कै जान मान्दैन। लास्टमा जान खोज्छन् तर कान्छी एक्लै अगाडि बढिसकेकी हुन्छिन्। त्यही बेला श्याम दाईले कान्छीलाई फोन गर्छन्। उनी भन्छन्, कान्छी बहिनी, सागर भाइ कतै जान्छु भन्नुभएको थियो र तिमीलाई, तर अहिले सागर भाइ मसँग हुनुहुन्न, तर अहिले कतै देखिँदैन। यो सुनेपछि कान्छी झन् तनावमा पर्छिन्। उनी भन्छन्, कहाँ जानुभयो त, मलाई केही पनि भन्नुभएको छैन, जसरी भए पनि खोज्नु है दाई भनेर कान्छी मित दाईको घरतिर लम्किन्छन् र मित दाईको घरमा पनि पुग्छिन्। त्यहाँ उनले एउटा अचम्मको दृश्य देख्छिन् दर्शकवृन्द, मित भाउजू र उनकी दिदी पैसा कहाँ लगानी गर्ने भनेर छलफल गरिरहेका हुन्छन्। सागरसित उठाएको पैसा हामी कहाँ लगानी गर्ने होला, पैसा ब्याजमा लाउने कि सेयरमा लगानी गर्ने कि अब यो कुरा सुनेपछि कान्छीलाई सबै कुरा स्पष्ट हुन्छ कि यो पैसा मित दाईले भनेर उठाउन खोजेको होइन रहेछ, उनीहरू आफैले भित्रभित्र नाटक गरेर पैसा उठाएर चलानी गर्न लागेका रहेछन्। र यस्तो कुरा बुझिन्छ। सलिना र सरको पनि यसमा एकदमै गोप्य भेटघाट बढ्दै गइरहेको छ। अनि कान्छी मित दाईको घर जाँदै गर्दा सरको गाडी देख्छिन्, उनी लिफ्ट माग्न जान्छन्, तर वास्तवमा गाडीभित्र सर हुनुहुन्थेन, त्यहाँ सलिना थिइन्। दर्शकवृन्द, कान्छीसँग सामान्य भनाभन भइसकेपछि कान्छीले सरलाई फोन गर्छिन्, तर फोन पनि सलिनासँगै हुन्छ। त्यही बेला सलिनाले पुरानो रिस पोख्छिन्। उनी कान्छीलाई भन्छिन्, अब म तेरो मालिकनी बन्नेछु, सरसँग मेरो विवाह हुँदैछ। यो कुरा सुनेपछि कान्छी स्तब्ध हुन्छिन्। दर्शकवृन्द, भने उता सागर भने अचानक हराएका छन्। गुन्डाले केही गरेका हुन् कि सागर आफै लुकेका हुन्, यो कुरा अझै खुलिसकेको छैन। यो रहस्य सम्भवतः एपिसोड 298 मा खुल्ने देखिन्छ। दर्शकवृन्द, भने उता कान्छा र सोफियाको बारेमा पनि थोरै कुरा गर्न गइरहेको छु। अब कान्छा मलेसियामा काम गरिरहेको दृश्य पनि देखिन्छ। कान्छा वेल्डिङ काम गरिरहेका हुन्छन् र यत्तिकैमा ड्युटीमा फोन आउँछ र त्यहाँ साथीले फोन नउठाऊ भाइ, यहाँ त बोसले गाली गर्छ भनेर फोन उठाउन दिएनन् भने उता सोफिया पनि मेरो फोन उठाएन भनेर निराश हुन्छन् र घर फर्किन्छन्। र सोफिया एकदम निराश भएको देखेर सासूले यसो नगर, उता फुर्सद नभएर नगरेको होला, नउठाएको होला फोन, उसलाई फुर्सद भएपछि आफै गरिहाल्छ, मेरो छोरो त्यस्तो छैन भनेर सम्झाउँछिन्। र के अब सागरको बारेमा सागर सुरक्षित छन् अथवा गुन्डाले उनलाई अपहरण गरेर केही गरेका छन्? अब यो दृश्य अबको एपिसोडमा हेर्न सक्नुहुन्छ। अब प्रश्न उठ्छ, के सागर सुरक्षित छन्? गुन्डाले केही गरेका त होइनन्? कान्छी र मित दाईको भेट हुँदा सत्य बाहिर आउनेछ र सलिना र सरको सम्बन्धले कान्छीको जीवनमा कस्तो असर पर्नेछ? यी सबै प्रश्नको उत्तर हामीले एपिसोड 298 मा पाउनेछौँ। तपाईँलाई के लाग्छ, सागरलाई के भयो होला? कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोला र प्रेम टुके भ्लगलाई माया गरेर एउटा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। सम्पूर्ण दिन शुभ होस्।